आज कसले के बोले?
हामी सुशीलालाई थ्रेट गर्न चाहन्छौँ यहाँबाट। सुशीला, राम्रोसँग सुन यो कुरा, यो कुरा राम्रोसँग सुन हैन। तिमीले चुनाव गर्न चाहेको कि युद्ध गर्न चाहेको हो? यो कुराको फैसला चाहिन्छ। अब फेरि भन्नुहोस् न, तिमीले सोचेका होला माओवादीलाई यसो उसो दबाब हालेर यो सरकार, यहाँ सायद पत्रकार साथी पनि आउनु भएको छ होइन, राम्रोसँग सुन गृहमन्त्री सुशीला, तिमीहरूले राम्रोसँग सुन होइन। कतै तिमीहरूले, हामी त शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धामा उत्रेका छौँ, शान्तिपूर्ण ढङ्गले नेपाली जनतालाई हामी चाहिँ यो राज्य दिनुहोस् भनेर हामी चाहिँ अपिल गर्दैछौँ र चुनावमा जान तयारी गर्दैछौँ। हामी त दर्ता गरेर सबै मूल्य मान्यता पालना गरेर जान खोज्दैछौँ नि होइन। यतापट्टिको हाम्रो इमान्दारिता, हाम्रो स्वाभिमानको लडाइँ, साम्राज्यवादीहरूसँगको हाम्रो लडाइँ, यहाँका दलालसँगको हाम्रो लडाइँलाई घुमाउरो तरिकाले अर्को तरिकाले हस्तक्षेप गर्छ र हिजोको रोल्पामा रोमियो अपरेसन गरेर जनयुद्ध जन्माएको जस्तो यदि तिमीहरूले चाहिँ अर्को परिकल्पना गरेका छौ र हाम्रो केन्द्रीय कम्युनबाट तुरुन्तै पुलिस फिर्ता गरेनौ र तिमीहरूले होइन, तिमीहरूले त्यहाँ सबै भएका गल्तीहरूमा माफी मागेनौ भने त्यसको मूल्य चर्को पर्छ भन्ने कुरा हामीले तपाईँको चाहिँ भन्न चाहन्छौँ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजकसँग पुष्पकमल दाहाल प्रचण्डसँग उहाँसँग कुराकानी हामीले गऱ्यौँ। त्यो कुराकानीको क्रममा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको विकल्प नभएकोले जसरी पनि निर्वाचनमा जानुपर्छ र फागुन 21मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा रहेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ र निर्वाचनको लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत प्रचण्डले चाहिँ हामीसँगको कुराकानीमा व्यक्त गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको प्राथमिकता चाहिँ निर्वाचनै हो र नेपाली कङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना होइन भनेर स्पष्ट रूपमा उहाँले चाहिँ नि मसँगको कुराकानीमा बताउनु भएको छ र निर्वाचनको वातावरण बनाउनको लागि उहाँले सरकारलाई आग्रह गर्नुभएको छ र सुरक्षाको वातावरण बनाउनु पर्यो भन्ने चासो उहाँको रहेको छ र कङ्ग्रेसको तर्फबाट निर्वाचन समयमा सम्पन्न गर्नको लागि गर्नुपर्ने सहयोग नेपाली कङ्ग्रेसले गर्छ भन्ने उहाँहरूको कुरा रहेको छ।
अब कार्यक्रम सञ्चालन गर्दाखेरि दलहरूको भूमिका, दलहरू कहाँ छन्, के गर्दैछन्, राजनीतिक दलहरूले कसरी यसलाई निर्वाचनलाई हेरिराखेका छन् र कुनै तह र तब्काबाट निर्वाचन बिथोल्ने काहीँ केही तत्त्वहरू सक्रिय छ कि त्यो पनि यहाँहरूले पहिचान गरिदिनु भनेदेखि आयोगलाई धेरै सहयोग हुन्छ। विभिन्न त्यस्ता तत्त्वहरू बिचबिचमा उठ्छन्। मैले सुरुमै भने निर्वाचनको विकल्प निर्वाचन बाहेक अरू केही हुन सक्दैन र त्यस्ता बिचमा उठ्ने तत्त्वहरूदेखि यहाँहरूले बेलैमा सचेत गराउनुपर्छ, सहज ढङ्गले त्यसलाई समाचार सम्प्रेषण गरिदिनुपर्छ। निर्वाचन आयोग त निर्वाचन हुँदैन कि हुन्छ कि अब के कसो लगायतका यी विषयवस्तुहरूको छलफल सकियो, हामीले बिट मारिसक्यौँ, टुङ्ग्याइसक्यौँ, अब त्यो विषयमा प्रवेश गर्दैन, हामी निर्वाचनको बाटोमा धेरै अगाडि बढिसक्यौँ, अब फर्किन सक्ने अवस्था र स्थिति नै हुँदैन। किनभने संविधान घोषणा हुँदैखेरि सम्माननीय राष्ट्रपतिज्यूबाट के भएको छ भने थोरै संविधानमाथिको छेडखान भए पनि अब संविधान बमोजिम निर्वाचन हुन्छ, संविधानको संरक्षण गर्नुपर्छ, मुलुक सुशासन प्रवाह गर्ने प्रयोजनको लागि, मुलुकमा सुशासन प्रवाह गर्ने प्रयोजनको लागि अरू विकल्प छैन, निर्वाचनै हो भनेर भन्नुभएको छ। यो शताब्दीमा हामीले तपाईँ हाम्रै उमेर एजमा थुप्रै क्रान्ति, विद्रोह, जनआन्दोलन लगायतका विषयवस्तु हेऱ्यौँ। मुलुकले धेरै पटक आन्दोलन बेहोर्न सक्दैन, उसको चाहिँ छेड शक्ति नै छेड भएपछि मुलुकको अवस्था र स्थिति के हुन्छ? तपाईँ हामी नेपाली भएर गौरव साथ बाँच्ने प्रयोजनको लागि पनि अब त्यस्ता आन्दोलन विद्रोहहरूलाई धान्न नसक्ने र निर्वाचनमा सबैलाई सक्रिय सहभागी गराएर नयाँ जनप्रतिनिधिहरू ल्याएर सुशासन प्रवाह गर्न सक्षम व्यक्तित्वहरूलाई संसदमा पठाउने नै तपाईँ हाम्रो दायित्व हो।
यो ट्रान्सफ्याट फर्म भनेको चाहिँ सिस फर्म र ट्रान्स फर्म दुईवटा फर्ममा हुन्छ। फ्याटी एसिड भन्छ के, यो चाहिँ घिउ तेलमा हुने चाहिँ फ्याटी एसिड भनेको त्यहाँ भएको उपस्थित मोलिक्युलहरू हो जसले चाहिँ घिउ तेल बन्दछ र त्यसमा चाहिँ जुन चाहिँ मोलिक्युलमा केही चाहिँ चेन्जेसहरू आउँछ, त्यसको चाहिँ स्ट्रक्चरमा अलिकता यस्तो ट्विस्ट हुन्छ जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अर्को फर्मभन्दा, नर्मल फर्मभन्दा फरक हुन्छ। यो नेचुरली पनि उपस्थित हुन्छ, हुनसक्छ हैन, जस्तो गाई वस्तुको घिउ दुधहरूमा पनि यो उपस्थित हुन्छ हैन, तर त्यो एकदम कम मात्रामा हुन्छ, 1-2% हुन्छ हैन। त्यसै गरेर अब मासुमा पनि हुने भयो, बोसोमा पनि हुन सक्ने भयो हैन। यी कुराहरू छ भने वनस्पतिजन्यमा चाहिँ यो ट्रान्सफ्याट उपस्थित हुँदैन। अर्को यसको ट्रान्सफ्याटको चाहिँ उत्पत्ति कहाँ हुनसक्छ भन्दाखेरि चाहिँ जस्तो वनस्पतिजन्य तेलहरूलाई पनि हामीले चाहिँ एकदम तातो डिग्री सेन्टिग्रेडमा तताउँदाखेरि र रिपिटेडली त्यसलाई तताउँदाखेरि पनि यो ट्रान्सफ्याट चाहिँ उत्पन्न हुन्छ। भन्दाखेरि त्यसको मोलिकुलर फर्ममा स्लाइटली बेन्ट हुने आइसोमर बन्छ र त्यो चाहिँ गएर हाम्रो शरीरको लागि हानिकारक कसरी हुँदो रहेछ भन्दाखेरि जसरी यो ट्राइग्लिसराइडहरूको बारेमा हामीले सुनेका छौँ नि, टिजी बढ्यो टिजी बढ्यो भन्छौँ नि होइन, मुटुको रोगको कारक तत्त्वहरू जसले गर्दाखेरि मुटुकोमा बग्ने रगतको जुन धमनीहरू हुन्छ क्यापिलरिजहरूमा गएर चाहिँ यसले चाहिँ बिस्तारै यो चाहिँ त्यहाँ चाहिँ डिपोजिट हुन थाल्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मुटुको धमनी साँघुरो हुँदै जान्छ र जुन चाहिँ अल्टिमेटली हार्ट एट्याकको कारण चाहिँ बन्न सक्ने यसको डाइरेक्ट कोरिलेसन भेटिएको हुँदाखेरि यस प्रकारको फ्याटी जुन चाहिँ ट्रान्स फ्याटी एसिडहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो डायटको माध्यमबाट आउँछ होइन, हाम्रो शरीरमै त्यो उत्पन्न हुने होइन, हामीले खाएको खानाबाट उत्पन्न हुने पनि होइन, हामीले खाएको खानाको माध्यमबाट हामीले प्राप्त गर्ने हुने हुनाले यसलाई हामीले न्यूनीकरण गर्नुपर्छ।
पहिलो निर्णय त हामीहरूको नेपालको इमेज संसारभरि कसरी राम्रो गर्ने भन्ने विषयमा भएका निर्णयहरूलाई स्वीकृति प्रदान गरेको हो। राम्रो निर्णय।
मन्त्रीज्यू, यो 6 महिने सरकार हो, यसको करिब करिब 2 महिना 100 दिन कटेर अलिकति बढी भएको छ, समयको हिसाबले पनि बढी छैन। यो समयमा मन्त्री हुन किन तयार हुनुभयो?
अब यो मुलुक हाम्रो हो होइन, हामी जति खाली राख्छौँ उति हामीलाई यो विधामा समस्या खडा हुन सक्छ। त्यस कारणले चाहिँ नि यो रुटिन प्रक्रियाहरूमा चाहिँ नि बाधा नपरोस् र हामीहरूले चाहिँ नि आएर केही मुलुकको अथवा मन्त्रालयको उद्धार अथवा प्रगति हुन्छ भनेदेखि हामीहरूले चाहिँ रोक्नु हुँदैन भन्ने लागेर म आएको।
तपाईँले प्रधानमन्त्रीज्यूलाई अब करिब रहेको 2.5 महिना 2 महिनाको समय अवधिमा म के गर्छु भन्नुभयो। प्रधानमन्त्रीले चाहिँ गर शर्माजी के गर्नुहोस् तपाईँले भनेर पठाउनु भएको छ।
अनि यस्तो भर्खर त म आएँ होइन, पदभार ग्रहण गरेँ है। अब कार्यदेश चाहिँ आउन बाँकी छ है। कार्यदेश आएपछि अनि बल्ल म भन्न सक्छु। यति बेला मैले पदभार मात्रै ग्रहण गरेको।
गत भदौमा जेनजी युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ मार्ग र दिशा दिएको अवस्था छ। यसले शिक्षण सिकाइलाई विवेकशील, सचेत, राष्ट्रभक्त र जिम्मेवार नागरिक उत्पादन गर्ने दिशामा रूपान्तरण गर्न प्रेरित गरेको छ। लोकतान्त्रिक मूल्य र संविधानको मर्मलाई सुदृढ बनाउने अवसर पनि यसले प्रदान गरेको छ। त्यसैले थप परिमार्जित, रूपान्तरित र सिपयुक्त शिक्षामा जोड दिन जरुरी छ। निजी शिक्षालयहरूले शैक्षिक गुणस्तरमा थप योगदान पुर्याउने विश्वास मैले लिएको छु। यसका लागि सरकारी नीतिसँग मेल खाने, स्थानीय संस्कृति र मूल्यलाई सम्मान गर्ने पाठ्यक्रम विकासमा यस संस्थाले सहकार्य गर्दै अघि बढ्नुपर्दछ। शिक्षकलाई निरन्तर तालिम, अनुसन्धान र नवप्रवर्तनमा प्रोत्साहन गर्दै राष्ट्रानुकूल ज्ञान उत्पादनमा योगदान दिनुपर्दछ। समावेशी शिक्षा, समुदायसँग सहकार्य र राष्ट्र निर्माणमा सक्रिय सहभागिता अपेक्षित छ।
हामीसँग जोडिन आजैबाट हाम्रो पेज लाइक, फलो र सेयर गर्न नभुल्नुहोस्। khabarcenter.com, सबै खबर एकै ठाउँमा।